यो प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ।
नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक आवरण एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट फागुन महिनामा अदालती फैसला कार्यान्वयन अन्तर्गत विभिन्न मुद्दामा सम्मानित अदालतको फैसला पश्चात सम्पर्कमा नआई विभिन्न स्थानमा लुकीछिपी बसेका 9 जना फरार प्रतिवादीहरूलाई विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागरिकता किर्ते मुद्दाका 1 जना, भ्रष्टाचार मुद्दाका 3 जना, कुटपिटबाट अङ्गभङ्ग मुद्दाका 1 जना, कर्तव्य ज्यान मुद्दाका 1 जना र बैंकिङ कसुर मुद्दाका 3 जना फरार प्रतिवादी रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। पक्राउ परेका प्रतिवादीहरूबाट रु 43,05,600 रुपैयाँ जरिमाना सहित 24 वर्ष 4 महिना 29 दिन कैद भुक्तान हुने समेत सूचना अधिकारी प्रहरी निरीक्षक राजवंशीले बताउनुभयो। पक्राउ परेका 9 जनालाई फैसला कार्यान्वयनका लागि सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थिति गराइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
मकालु गाउँपालिका 5 नुम लालीगुराँस टोल बस्ने सन्ध्या शेर्पा र निजको नाबालिका छोरीलाई गाली गलोज गरी अभद्र व्यवहार गरेको कसुरमा प्रहरी चौकी नुम संखुवासभाबाट खटिएको प्रहरी टोलीले सोही ठाउँ बस्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकालु गाउँपालिका 5 का 36 वर्षीय छेजी शेर्पा रहेका छन्। फागुन 8 गते दिउँसो अन्दाजी 2 बजेको समयमा आफ्नै घरमा बसिरहेको सन्ध्या शेर्पा र निजको छोरीलाई अपशब्द प्रयोग गरी गाली गलोज गर्नुका साथै साथमा रहेको खुकुरी निकाली सन्ध्या शेर्पालाई शरीरको विभिन्न भागमा प्रहार गरी घाइते बनाएको भन्ने प्राप्त सूचनाको आधारमा प्रहरी चौकी नुम संखुवासभाबाट खटिएको प्रहरी टोलीले निज छेजी शेर्पालाई पक्राउ गरेको हो। पक्राउ परेका छेजी शेर्पा विरुद्ध जिल्ला प्रहरी कार्यालय संखुवासभाले अभद्र व्यवहार कसुर मुद्दामा म्याद थप गरी उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
महिलामाथि अभद्र व्यवहार गरेको कसुरमा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले एकजनालाई वारदात स्थानबाटै पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 6 का 35 वर्षीय माइला बन्ने जगत सिंह राणा रहेका छन्। फागुन 18 गते साँझको अन्दाजी 7 बजेको समयमा पाँचखपन नगरपालिका 6 सखुवा गाउँ बस्ने एक महिलालाई बाटोमा एक्लै हिँडिरहेको अवस्थामा मादक पदार्थ सेवन गरी आएका राणाले महिलालाई विभिन्न किसिमको अपशब्द प्रयोग गरी गाली गलोज गर्नुका साथै साथमा रहेको खुकुरी समेत देखाई धाक धम्की दिई अभद्र व्यवहार गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले निज राणालाई पक्राउ गरेको हो। पक्राउ परेका राणा विरुद्ध जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट अभद्र व्यवहार कसुर मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका 8 चुङखुरुङमा बोलेरो गाडीको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। पाँचखपन नगरपालिका 8 चुङखुरुङ स्थित भित्री सडक खण्डमा कल्लेरीबाट चुङखुरुङतर्फ जाँदै गरेको ग 3 च 8537 नम्बरको बोलेरो गाडीको ठक्करबाट पैदल यात्री पाँचखपन नगरपालिका 8 चुङखुरुङ बस्ने 87 वर्षीय वृद्धा सुकुमाया तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। फागुन 21 गते पाँचखपन नगरपालिका 8 स्थित रहेको सिंहेश्वरी मावि मतदान केन्द्रमा मतदान गरी घर फर्कँदै गरेको अवस्थामा बोलेरो गाडीको ठक्करबाट गम्भीर घाइते हुनुभएकी वृद्धा सुकुमाया तामाङको उपचारकै क्रममा वाना आधारभूत अस्पतालमा मृत्यु भएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक राजवंशीले बताउनुभयो। घटना लगत्तै इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी निरीक्षक सुन्दर कुमार यादवको कमानमा खटिएको प्रहरी टोलीले बोलेरो गाडी चालक पाँचखपन नगरपालिका 8 कल्लेरी बस्ने 32 वर्षीय दिपेश राईलाई नियन्त्रणमा लिएको छ। उक्त सवारी दुर्घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट सवारी ज्यान कसुर मुद्दामा थप अनुसन्धान भइरहेको छ।
चोरीमा संलग्न रहेको अभियोगमा इलाका प्रहरी कार्यालय हेदङ्ना र प्रहरी चौकी नुम संखुवासभाबाट खटिएको संयुक्त प्रहरी टोलीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकालु गाउँपालिका 3 का 18 वर्षीय साजन राई र 22 वर्षीय दिवस राई रहेका छन्। मकालु गाउँपालिका 3 गोलेचौर बस्ने 77 वर्षीय सीतामाया राईको घरमा फागुन 25 गते दिनको अन्दाजी 3 बजेको समयमा घरमा कोही नभएको अवस्थामा घर फोडी घरभित्र ओछ्यानको सिरानी मुनि राखेको नगद रु 1 लाख चोरी भएको भन्ने सीतामाया राईले इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभामा दिएको निवेदनको आधारमा इलाका प्रहरी कार्यालय हेदङ्ना र प्रहरी चौकी नुम संखुवासभाबाट खटिएको संयुक्त प्रहरी टोलीले मकालु गाउँपालिका 3 नुम बजारमा शंकास्पद अवस्थामा रहेका साजन राई र दिवस राईलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा निजहरूको साथबाट चोरी भएको रकम समेत बरामद गरी पक्राउ गरिएको इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाले जनाएको छ। पक्राउ परेका साजन राई र दिवस राई विरुद्ध संखुवासभा जिल्ला अदालत चैनपुरबाट चोरी कसुर मुद्दामा म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
भोटखोला गाउँपालिकामा भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोटखोला गाउँपालिका 4 सिप्रुङ बस्ने 62 वर्षीय धनमान विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाबाट प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादव सहित खटिएको प्रहरी टोलीले फागुन 25 गते निज विश्वकर्मालाई घर कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा प्रतिबन्धित भरुवा बन्दुक सहित पक्राउ गरेको समेत उहाँले बताउनुभयो। पक्राउ परेका विश्वकर्मा विरुद्ध जिल्ला प्रहरी कार्यालय संखुवासभाले हात हतियार खरखजना मुद्दा दर्ता गरी घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले मासिक रूपमा प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन मोटिभेसन गर्न सञ्चालन गर्दै आइरहेको टी विथ टिम कार्यक्रम फागुन 30 गते एक विशेष कार्यक्रमका बीच जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभा हलमा सम्पन्न गरेको छ। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा फागुन महिनाभित्र जन्मदिन परेका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सामूहिक केक काटी शुभकामना आदान प्रदान गरिनुका साथै विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। प्रहरी सहायक निरीक्षक केदार कार्कीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत सहित सम्पूर्ण प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत फागुन 1 गतेदेखि 30 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट आत्महत्या न्यूनीकरण, घरेलु हिंसा न्यूनीकरण, ट्राफिक नियमको पालना, पीडित भेटघाट, प्राकृतिक प्रकोप, वन डढेलो, लैङ्गिक हिंसा नियन्त्रण र साइबर अपराध नियन्त्रण कार्यक्रम अन्तर्गत 18वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 452 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत फागुन 1 गतेदेखि 30 गतेसम्म अन the way traffic सचेतना कार्यक्रम 11वटा, चालक सहचालक ट्राफिक नियम सम्बन्धी 13वटा र निर्वाचन प्रहरीलाई ट्राफिक नियम पालना सम्बन्धी 1वटा गरी 25वटा कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 658 जनाको सहभागिता रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएको चेक जाँचका क्रममा फागुन 1 गतेदेखि 30 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 100वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 1 लाख रुपैयाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक अच्युत कुमार राजवंशीले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
होइन, कताबाट हो महारानीको सवारी?
कहाँबाट हुनु नि, अफिसबाट आउँदैछु।
ए, अफिसबाट फर्किने समय यही हो? मलाई थाहा छैन कति बेला अफिस छुट्टी हुन्छ भनेर।
कति शङ्का मात्रै गर्नुहुन्छ। आज अफिसमा अलि काम थियो, त्यही भएर ढिला भएको। त्यस्तै हो भने भोलिदेखि मसँगै हिँड्नु न त।
झन् राम्रो मुखले सम्झाएको त, यो त बाँच्न पो थाल्यो त। तैँले यही खोजेको होइन? ला।
आइया, मरे नि, बरु मलाई मारिदिनु अनि ढुक्क हुन्छ।
होइन ए दाई, के गरे भने भाउजूलाई? यस्तो पढे लेखेको मान्छे भएर पनि यसरी निर्घात कुटपिट गर्नुहुन्छ भने?
नगर तिमी धेरै भाषण नछाड, यो हाम्रो पारिवारिक मामला हो।
परिवारको मामिला भए घरमा शान्तपूर्वक मिलाउनु पर्छ। आफ्नो श्रीमती हो भन्दैमा जथाभावी हातपात गर्न पाइन्छ? यो त घरेलु हिंसा अन्तर्गतको कसुर हो। तपाई राम्रो मुखले मान्ने कि प्रहरीलाई खबर गरिदिउँ?
त्यही त भने बाबु, यो रात दिनको शङ्का, रात दिनको कुटपिट अब त अति भइसक्यो। घर छोडेर जाउँ भने पनि बच्चाको माया लाग्ने रहेछ।
यस्तै हो भने भाउजू, घर तपाईँले होइन दाइले चाहिँ छोड्नुपर्छ। ल दाई, एकपटक राम्ररी सोच्नुहोस्, होइन भने भाउजूलाई कानुनी रूपमा के सहयोग गर्नुपर्छ हामी गर्छौँ।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक आवरण एक सामग्री।
Hello Nisha, good morning.
Good morning sir.
Sir होइन, दाई भन न।
दाई नै भन्नु र?
सर भन्दा टाढाको नाता जस्तो लाग्छ क्या मलाई।
ठिकै छ, अबदेखि दाई भन्छु नि त।
तिमी त कति राम्रो डान्स गर्ने रहेछौ नि त।
ए हो र, धन्यवाद दाई।
अनि पढ्दै पनि छौ कि डान्स मात्रै गर्ने हो?
एसईई दिएर भर्खर गाउँबाट सहरमा काम गर्न आएको। यहाँ काम गर्न थालेपछि पढ्नै छोडिदिएँ दाई मैले त।
ए, अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा आमा, बुवा अनि भाइ र बहिनी।
बुवा के काम गर्नुहुन्छ नि?
गाउँमा बसेर के गर्नु र दाई, त्यही त हो नि खेती किसानी।
भनेपछि तिमीले नै घर हेर्नुपर्ने रहेछ होइन त?
हो नि, त्यही भएर त पढ्नै छोडेर जागिर खाएकी छु।
ए, अनि तलब चाहिँ कति दिन्छ त?
कति दिनु दाई, त्यही त हो नि 15-20 हजार।
ए, अनि त्यति पैसाले के गर्छौ त? घर पठाउने कि आफूले खाने?
घर पनि पठाउँछु, आफूलाई पनि खर्च पुर्याउँछु, जसरी पनि निर्वाह गर्नै पर्छ दाइ।
म एउटा प्रस्ताव गर्छु, मान्छौ त?
कस्तो प्रस्ताव दाइ?
तिमी मान्छे पनि राम्री छौ अनि डान्स पनि राम्रो छ। तिमी अब विदेश जाऊ, त्यहाँ कमाई राम्रो हुन्छ बहिनी।
अब विदेश कसले पठाउँछ र जानु दाइ? फेरि विदेश जान टन्नै पैसा लाग्छ होला, त्यत्रो पैसा फेरि मसँग छैन।
तिमी जान्छु भन न, म पठाउँछु नि विदेश।
हो र दाइ, पठाइदिनुहुन्छ भने त जान्छु नि, बरु खर्च चाहिँ कति लाग्ने कुन्नी?
खर्चको केही चिन्ता नमान, अहिले म हालिदिन्छु, पछि कमाएर तिर्नु।
त्यो त झनै राम्रो हुन्छ नि दाइ।
सुन त, पहिला इन्डिया गएर 1-2 महिना अझै डान्स सिक्ने अनि त्यहीँबाट विदेश जाने है। त्यसपछि त पैसा फालाफाल कमाइन्छ।
ठिकै छ नि, दाइले भनेपछि राम्रै त होला नि।
राम्रो होइन, एकदम राम्रो हुन्छ। बरु जति सक्दो चाँडो गएको राम्रो।
हुन्छ, म घरमा बुवा आमासँग पनि सल्लाह गर्छु अनि जाउँला नि त दाइ।
ल ल नानी, त्यसै गरौँ है। यी लौ यो पैसा, सपिङ गर अनि घरमा खर्च पनि पठाइदेऊ है।
धन्यवाद दाइ, तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन। मेरो आफ्नै दाइ जस्तै बनेर आउनुभएको छ।
केही छैन बहिनी, मलाई तिमी जस्तै दुखी बहिनीहरूको सेवा गर्न पाउँदा नै एकदम गर्व लाग्छ।
हजुरको अझै सेवामा मन जाओस् दाइ।
बहिनी, अनि इलाम कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो दाइ, कति राम्रो ठाउँ है, मलाई त स्वर्गकै अनुभूति भइरहेछ भने।
हो भने है, अब हामी दार्जिलिङ जान्छौँ, त्यहाँ पनि 1-2 दिन घुमेर अनि चेन्नई जाने है।
हुन्छ दाइ, कहिले घर नछोडेको मान्छे, मलाई त खासै केही थाहा छैन। अब तपाईँले जता जता घुमाउनुहुन्छ त्यतै जाने हो।
अनि सुन त, त्यहाँ बोर्डरमा प्रहरी अथवा अरू कसैले कहाँ जाने किन जाने भनेर सोध्न सक्छन्। त्यति बेला हामी दार्जिलिङ आफन्तकोमा जान लागेको भन्नु है, नत्र जानै दिन्नन् फेरि।
हुन्छ, म त्यसै भन्छु।
बोर्डर क्रस भएपछि मेरो साथी लिन आउँछ तिमीलाई, त्यहाँ उसको होटल छ, 1-2 दिन त्यहीँ बस्नुपर्छ अनि जाने है।
हुन्छ हुन्छ दाइ, हुन्छ।
बहिनी, कता जान लाग्नु भएको?
ए, मलाई भन्नुभएको? म त दार्जिलिङ आफन्तकोमा जान लागेको सर।
को आफन्त हुनुहुन्छ त्यहाँ?
मेरो आन्टी हुनुहुन्छ, आन्टी।
तपाईँको घर कहाँ हो?
मेरो त उता पश्चिम दाङ हो सर।
ए, अनि तपाईँको आन्टी कुन ठाउँमा बस्नुहुन्छ थाहा छ?
त्यो त थाहा छैन सर।
ठाउँ नै थाहा छैन भन्नुहुन्छ, अनि कसरी जानुहुन्छ त?
फोन गरेर जाने हो सर, फोन गरेर।
हामीलाई त तपाईँको कुरामा शङ्का लाग्यो है।
कस्तो शङ्का सर?
तपाईँको घर पश्चिम भन्नुहुन्छ अनि यता आफन्तकोमा जाने भन्नुहुन्छ, जाने ठाउँ पनि थाहा छैन भन्नुहुन्छ। नढाँटी भन्नुहोस् त, वास्तविक कुरा के हो?
सर विश्वास गर्नुहोस् न मेरो, म आफन्तकोमा नै जान लागेको हो, पहिलो पटक जान लागेको, अनि ठाउँ थाहा नभएर हो सर।
हेर्नुहोस् बहिनी, तपाईँले जस्तै आफन्तकोमा जाने, घुम्न जाने भनेर इन्डिया हिँडेका धेरै युवतीलाई हामीले घर फिर्ता गरेका छौँ, किनकि उनीहरू आफन्तकोमा जाने नभएर दलालले विभिन्न प्रलोभनमा पारेर बेच्न लिएर हिँडेका थिए। त्यसैले तपाईँ पनि कसैको प्रलोभनमा परेर आउनुभएको त होइन नि?
सर माफ पाऊ, मैले हजुरहरूलाई अहिलेसम्म झुट बोलेकी हुँ। मलाई पनि एकजना दाइले राम्रो तलबमा विदेश पठाइदिन्छु भन्नुभयो, अनि यहाँ इन्डियामा डान्स सिक्ने भन्नुभयो, अनि जान लागेकी हुँ सर।
ओहो, अनि खै त त्यो मान्छे?
दाइ त अघि नै पारी गइसक्नुभयो।
ए हो, ल हिँड, हामी पनि सँगै जान्छौँ।
सर त्यो दाइले फोन गर्नुभयो, के भनौँ?
म आउँदैछु भन्नु, म आउँदैछु भन्नु।
हेलो दाइ, म आउँदैछु, कहाँनिर हुनुहुन्छ हजुर?
ल छिटो आऊ, छिटो छिटो, म यही पान पसलनिर बसिरहेको छु।
ल ल ल, आएँ म।
निशा, म यता छु।
धन्नै हराएको म त।
अनि प्रहरीले के के सोध्यो नि? म त तिमीलाई आउनै दिन्न कि भनेर कस्तो डराएको।
अनि प्रहरीसँग किन डराउनु भएको त? नडराउनुहोस्, हामी तपाईँकै दुःख सुखको साथी हो।
हँ, प्रहरी?
तँलाई फटा, अनेक प्रलोभन देखाएर मलाई बेचौला भन्ठानेको थिइस् होइन? धन्न प्रहरी सरहरू हुनुहुँदो रहेछ र तेरो जालबाट बचे म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।
हामीलाई धन्यवाद भन्नुभन्दा यस्ता गिरोहबाट आफै बच्नुपर्छ। यिनीहरूले त गाउँका गरिब सोझा चेलीहरूलाई अनेक प्रलोभन देखाएर विभिन्न मुलुक पुर्याएर बेचबिखन गरेका घटना एकदमै बढेका छन्। त्यसैले कसैको विश्वासमा परिहाल्नु हुँदैन।
हो रहेछ सर, यसलाई त हदैसम्मको कारवाही गर्नुहोला सर, ताकि म जस्ता अरू सोझा गरिब चेलीहरू बेचिनबाट जोगिउन्।
उसलाई अब मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कारवाही हुन्छ। ल हिँड्नुहोस् हाम्रो गाडीमा, यसमा अरू कसको संलग्नता छ बाँकी अनुसन्धान कार्यालयमै गएर गरौँला।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
देशको लागि लड्छौ तिमी पहरेदार बनी, वृद्ध युवा बालबालिका सबको प्रिय पनि, वृद्ध युवा बालबालिका सबको प्रिय पनि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
समाज सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान भिन्न भनी काममा अघि डट्छौ।
समाज सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान दिन नभनी काममा अघि डट्छौ। आपत्ति र विपत्तिमा तिमी हाम्रै साथी, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।